नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बेलायतमा 42 वर्षीय ऋषि सुनक प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। न्युजिल्यान्डमा पनि 42 वर्षीय जसिन्डा आर्नेट प्रधानमन्त्री भएकी छिन्। फिनल्यान्डमा 36 वर्षीय सन्ना मरिन प्रधानमन्त्री छिन्। 44 वर्षीय इमानुएल म्याक्रोनले पनि फ्रान्सको नेतृत्व गरिरहेका छन्। 47 वर्षको उमेरमा बाराक ओबामा अमेरिकाका राष्ट्रपति बनेका थिए। तर नेपालको अवस्था ठिक उल्टो छ। माथिका विश्वमै उदाहरणीय बनेका युवा प्रधानमन्त्री राष्ट्रपतिको दोब्बर उमेरमै हिँडिरहेकाहरू फेरि देशको नेतृत्व गर्ने भन्दै अहिले चुनावमा होमिएका छन्। नेपालमा संघ र प्रदेशको चुनाव आउन 22 दिन मात्रै बाँकी हुँदा अब नेपालको राजनीति र देशको बागडोर युवाको हातमा आउनुपर्छ भन्ने बहस व्यापक बनेको छ। त्यही रूपमा उल्लेख्य रूपमा युवाहरू चुनावी मैदानमा छन्। गत स्थानीय चुनावमा युवाहरू जसरी रुचाइए त्यसले पनि नेपाली समाजले क्षमतावान र ऊर्जाशील युवा नेतृत्व खोजिरहेको देखाउँछ। अब फेरि संघ र प्रदेशका लागि मंसिर 4 को चुनाव नजिकिँदै गर्दा सबै दलहरूका शीर्ष वृद्ध नेताहरूलाई विश्राम दिनुपर्छ भन्दै केही अभियान नै चलेका छन्। तर यस्ता अभियानहरूलाई निर्वाचन आयोगले समेत कानूनी डण्डा देखाउँदै त्यसको प्रचारमा रोक लगाएको छ। नो नट अगेन लगायतका अभियानलाई बन्द गर्न र नगरे जरिवाना सहितको कारवाहीमा भोग्न पनि निर्वाचन आयोगले चेतावनी दिएको छ। आयोगको यो चेतावनीलाई लिएर व्यापक आलोचना भइरहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले पनि नो नट अगेन अभियानको समर्थन गर्दै विज्ञप्ति निकालेका छन्। विज्ञप्तिमा उनले नेतृत्वदायी पदमा बसेर देशलाई कुशासनको दुष्चक्रमा फसाएका खलपात्रहरूलाई निर्वाचनबाट राष्ट्रिय राजनीतिको मूल प्रवाहबाट किनारा लगाउनुपर्ने चाहना प्रकट गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार भएको बताएका छन्। उनले निर्वाचन आयोगले निकालेको विज्ञप्तिको समेत विरोध गरेका छन्। केही दिन अघि एमाले नेता भीम रावलले पनि आयोगको निर्णयको सार्वजनिक रूपमा विरोध गरेका थिए। रावलले त कटाक्ष गर्दै शीर्ष नेताहरूलाई विजयी घोषणा गरिदिन सुझाएका थिए। यस्तै कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले पनि असन्तुष्टि जनाएका छन्। आयोगको यो निर्णय विरुद्ध कलाकारदेखि पूर्व प्रशासक तथा कानूनविदहरू समेत उभिएका छन्। कानूनविद विपिन अधिकारी, सुनिल पोखरेलले अभिव्यक्ति स्वतन्त्रताको हनन भएको बताएका छन्। यस्तै सामाजिक सञ्जालमा पनि आयोगको निकै आलोचना गरिएको छ। यसै त दशकौंदेखिको टेस्टेड एकै अनुहार जसमाथि देश र जनतालाई धोका दिएको आरोप लागिरहेको छ, त्यसमाथि उनीहरूका बासी र कार्यान्वयनमै नआउने एजेन्डा र चुनावी घोषणापत्र त्यो पनि ठूला भनिएका दलहरूलाई सार्वजनिक गर्न हम्मे हम्मे परेको छ। वर्षौंदेखि लेखेर जनतामाझ देखाउँदै आएका ती पुरानै कागजी घोषणापत्रलाई थप घट गरेर केही नयाँ रङ भरेर फेरि जनतामाझ ल्याउने अन्तिम तयारी भइरहेको छ। यस्तोमा एक त उम्मेद्वारको नाम सुन्दै वाक्क बनेका मतदातालाई उनीहरूका बासी घोषणापत्रले झनै निराश बनाएको छ। चुनावी घोषणापत्र सार्वजनिक गर्न ढिलासुस्ती गरिरहेका कांग्रेस, एमाले, माओवादी लगायतका ठूला दलहरू अहिले पनि एक अर्कालाई सत्तो सराप गरेरै चुनावी भाषण टुङ्ग्याउँछन्। हुन त यी दलहरूको विगतको घोषणापत्र हेर्ने हो भने उनीहरूले चुनावकै लागि पानी छम्कने सम्मको मात्रै बनाएको देखिन्छ। ठूला दलहरूले 2074 को आम निर्वाचनमा गरेका प्रमुख प्रतिबद्धता अधिकांश पूरा भएका छैनन्। अब फेरि मंसिर 4 मा हुने निर्वाचनको घोषणापत्रमा तिनै प्रतिबद्धता पुनः समावेश गर्ने तयारीमा दलहरू छन्। दलहरूले फेरि 5 वर्ष अघिकै अवस्थामा पुर्याउने तयारी गर्दैछन्। 2074मा एमाले र माओवादीको वाम गठबन्धनले 5 वर्षमा पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम औद्योगिक करिडोर राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्गका समानान्तर तीव्र गतिमा विद्युतीय रेलमार्ग सञ्चालन गर्ने भनेको थियो। यस्तै कांग्रेसले 5 वर्षभित्रमा पूर्व पश्चिम रेलमार्गको कम्तीमा 200 किलोमिटर खण्ड निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो। तर अवस्था के छ? पूर्व पश्चिम विद्युतीय रेलमार्ग 945 किलोमिटरको डीपीआर तयार भई बर्दिवास निजगढ खण्डमा करिब 50 किलोमिटर ट्र्याक बेड निर्माण भएको छ। यस्तै वाम गठबन्धनले काठमाडौँ तराई द्रुतमार्ग 4 वर्षभित्र निर्माण गर्ने भनेको थियो अनि कांग्रेसले 5 वर्षभित्रमा काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण सम्पन्न गर्ने भनेको थियो। अहिले द्रुतमार्गको भौतिक प्रगति करिब 21% र वित्तीय प्रगति 20% मात्रै छ। यस्तै 5 वर्षभित्र निरपेक्ष गरिबीको रेखामुनि रहेका जनतालाई त्यसबाट मुक्त गरिने वाम गठबन्धनले भनेको थियो। कांग्रेसले पनि 10 वर्षभित्र निरपेक्ष गरिबीको रेखामुनि रहेका जनताको अंश 3% भन्दा मुनि ल्याउन दृढ संकल्प गरेको थियो। अहिले निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसंख्या 18.6% छ। यस्तै 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न तथा माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाइने, 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याउने, सबैका लागि खाद्य पोषण सुरक्षा प्रत्याभूत गरिने वाम गठबन्धनको बाचा थियो। कांग्रेसले पनि 5 वर्षभित्रमा नेपाललाई मासु, माछा, दुग्ध पदार्थ, फलफूल, मह, स्याउ, च्याउ, चिया, कफी, अदुवा र तरकारीको खुद निर्यातकर्ता मुलुकको रूपमा उभ्याइने बताएको थियो। अहिले अवस्था के छ? तरकारी, खाद्यान्न, फलफूल लगायत उपभोग्य वस्तुको आयात झन बढेर वार्षिक आयात 4 खर्ब हाराहारी पुगेको छ।
यसैगरी वाम गठबन्धनले एक प्रदेश न्यूनतम एक आधुनिक औद्योगिक क्षेत्र नीति अनुरूप नै सबै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गरिने, विद्यमान औद्योगिक क्षेत्रहरूलाई आधुनिकीकरण गरिने, 10 वर्षभित्रमा 10 लाख व्यक्तिले रोजगारी प्राप्त गर्ने गरी उद्योगहरू स्थापना गरिने, लगानीकर्ताका लागि उद्योग स्थापना भएको 5 वर्षसम्म विद्युत, पानी र करमा विशेष छुट गरिदिने भनेको थियो। यस्तै कांग्रेसले पनि प्रत्येक प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र तोकी पूर्वाधारको विकास गरिने, निर्यात प्रवर्धनका लागि प्रमुख औद्योगिक क्षेत्रहरूभित्रै सुक्खा बन्दरगाह निर्माण र सञ्चालन गरिने, व्यापक निर्यात प्रवाह अभिवृद्धि गर्दै आयात व्यवस्थापनलाई चुस्त बनाइने भन्दै घोषणापत्र ल्याएको थियो। अहिलेसम्म सातै प्रदेशमा शिलान्यास पनि भयो, तर न त कुनै औद्योगिक क्षेत्र निर्माण सुरु भए न त नयाँ औद्योगिक क्षेत्र थपिएका छन्। यी केही बुँदाहरू हुन् जसले चुनावका बेला दलहरूले ल्याउने घोषणापत्र कति कार्यान्वयनका लागि र कति जनतालाई बेवकुफ बनाउनका लागि हुन्छन् भन्ने कुराको ऐना देखाउँछ। यसले पनि दलहरूले लेख्ने घोषणापत्र चुनावसम्मको लागि मात्रै हो भन्ने आम रूपमा बुझ्न थालिएको छ। जनताले पनि दलहरूको घोषणापत्रमा लेखिएका कुराहरूलाई खासै गहिरो गरी लिँदैनन्, किनकि यस अघिका लेखिएका घोषणापत्र कार्यान्वयन हुन नसकेपछि जनताले पत्याउन छाडेका छन्। खासमा निर्वाचनमा कुन दल र कस्ता उम्मेद्वारहरू छान्ने भन्ने मापनको एउटा विधि हो चुनावी घोषणापत्र। दल तथा उम्मेद्वारहरूले त्यस्ता घोषणापत्रमा आफ्नो समग्र विकासको आर्थिक राजनीतिक योजना, कार्यदिशा र मार्गचित्र समेटेर तयार पारेको हुने मान्यता छ। मतदाताले आफूलाई मन परेको पार्टी र उम्मेद्वार घोषणापत्र अध्ययन गरेर छान्न सकेमा मात्रै सही नेता र नेतृत्व चयन हुन सक्छ। तर हामी कहाँ हावादारी योजना र पूरा गर्नै नपर्ने प्रतिबद्धताहरू समेटिएको घोषणापत्र लिएर दलहरू आइरहेका छन्। अझ कुन दलले कस्ता घोषणापत्र ल्याउने, आफ्नो घोषणापत्रलाई कति बढी प्रचारमुखी बनाउने भन्नेमै दलहरूको होडबाजी चल्ने गरेको छ। चुनावी घोषणापत्र भनेको एक किसिमको प्रतिबद्धता पत्र हो। चुनावमा यसकै एजेन्डागत व्यापक बहस हुनुपर्ने हो। तर घोषणापत्र छायामा पर्ने र उम्मेद्वारहरूको प्रभाव बढी हुने गरी निर्वाचन हुने हामी कहाँ चलन बस्दै गएको छ। यसले गर्दा देशको विकास, समृद्धि र सुशासनका मुद्दा ओझेलमा पुग्दैछन्। कार्यक्रम र एजेन्डाका आधारमा उम्मेद्वार चुन्ने संस्कार करिब करिब छँदै छैन भन्दा पनि हुने अवस्था छ। यस्तोमा विगतकै शैली दोहोर्याउँदै उही बासी प्रतिबद्धताहरू, चुनावको भोलिपल्टै बिर्सिने घोषणापत्र अनि उही अनुहारहरू भोट माग्न घर दैलोमा आउँदा तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।